राजमार्ग तथा सडक क्षेत्रमा हुने गरेका र दौडिरहेका सवारीलाई आज कार्यक्रम हाम्रो सडकमा देखाउनेछु। दर्शक महानुभावहरू नमस्कार, म नारायण शिवाकोटी। पुस महिनालाई बिदाई गर्दै हामी माघे सङ्क्रान्तिको तयारी गरिरहेका छौँ। भोलि मकर नुहाउने मानिसहरूको पवित्र तीर्थस्थल कन्काई नदीको पूर्व र पश्चिमतर्फ लाखौँको सङ्ख्यामा स्थानीयहरू आउनुहुनेछ, जहाँ आज पुसको मसान्त रहेको छ। पुसको मसान्तसँगै मकर नुहाउन आउने मानिसहरूको सुविधालाई ध्यान दिँदै कन्काई नगरपालिका र शिवस्ताक्षी नगरपालिका बिचको क्षेत्रमा सवारी आवागमनमा बाधा नपुगोस् भनेर स्थानीय प्रशासन कन्काई नगरपालिका र शिवस्ताक्षी नगरपालिकाको सम्झौता अनुसार सडकमा सवारीलाई कुद्न दिने र पैदल यात्रीलाई चाहिँ मुनिबाट आउने जाने व्यवस्था मिलाइएको इलाका ट्राफिक प्रहरी कार्यालय झिलझिलेका ट्राफिक प्रहरीहरूले मलाई जानकारी दिनुभएको छ। भोलि माघे सङ्क्रान्तिको दिन पवित्र तीर्थस्थल धार्मिक तथा पर्यटकीय क्षेत्र दोमुखा धामको दक्षिणतर्फ रहेको कन्काई नदीको तटीय क्षेत्र आसपासहरूमा चाहिँ श्रद्धालु भक्तजनहरू भारतको सिक्किम, दार्जिलिङ, मणिपुर, आसाम, नागाल्यान्ड त्यसै गरेर बिहार विभिन्न क्षेत्रबाट आउनुहुने भएको छ, जसको लागि सुरक्षा व्यवस्था पनि कडा मिलाइदिनु हुन आज कार्यक्रम हाम्रो सडकबाट म अनुरोध गर्न चाहन्छु। आज कार्यक्रम हाम्रो सडकमा तपाईँले हेर्न सक्नुहुनेछ नारायण शिवकोटी च्यानलमा म तपाईँलाई देखाउनेछु। सडक राजमार्ग क्षेत्रमा पुस मसान्तको दिन दौडिएका सवारीको यो अवस्थालाई आज कार्यक्रम हाम्रो सडकमा जस्ताको त्यस्तै। सावधान, स्पिड लिमिट गतिलाई सीमित गरिएको छ। 50 भन्दा बढीको स्पिड लिमिट गतिमा सवारी कुदाइमा आवश्यक प्रहरी ट्राफिक प्रहरीहरूको चाहिँ कारवाहीको निशानामा पर्ने भएकाले आफ्नो सवारीलाई सीमित गतिमा चलाइदिनु हुन पनि आज कार्यक्रम हाम्रो सडकमा अनुरोध गर्न चाहन्छु। यो हरेक पैतालाहरूको सडक रहेको छ, हरेक समुदायको सडक रहेको छ, हरेक सवारी चालकको सडक रहेको छ। एक ठाउँबाट निर्माण गरेका सामग्रीहरू अर्को ठाउँमा पुर्याउनका लागि, बजारसम्म पुर्याउनका लागि, उपभोक्ताको घरसम्म पुर्याउनका लागि यो सडकको आवश्यकता र यसको विस्तार पनि हुँदै गएको छ। पूर्वी नाका काँगरबिटाबाट झापाको कमल गाउँपालिकासम्मको क्षेत्रमा चाहिँ यो सडक बनाउने जिम्मेवारी जय महाकालिका कन्स्ट्रक्सन प्रणालीले सम्झौता गरेको छ नेपाल सरकारका सम्बन्धित निकायसँग। भने आज कार्यक्रममा हाम्रो सडकमा दौडिएका सवारीको यो अवस्था सँगसँगै सडक राजमार्ग क्षेत्रहरू ठाउँ ठाउँमा मर्मत सम्भार गर्नुपर्ने आवश्यकता पनि देखिएको छ। यसतर्फ सडक विभागको समयमा ध्यान आकर्षण हुन आवश्यक छ भन्ने आज कार्यक्रम हाम्रो सडकमा यति बेला म सावधान काम हुँदैछ लेखिएको छ होर्डिङ बेडमा। मानिसहरू काम गर्दै हुनुहुन्छ। सावधान इमर्जेन्सी कालिका जेबी लेखिएको छ। आज कार्यक्रम हाम्रो सडकको यो गतिविधिमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज कार्यक्रम हाम्रो सडक हरेक सवारी चालकहरूको सडक, हरेक फ्याक्ट्रीहरूको सडक, हरेक उपभोक्ताहरूको सडक अनि हरेक समुदायका गाउँघरका व्यक्तिहरूको सडक, सबैको यो सडक एउटा भरपर्दो र दरिलो माध्यम विकास आयोजनाको पहिलो ढोका बाटो, जसलाई हामी विकासको क्रम सँगसँगै अगाडि बढिरहेको सडक भन्न सक्छौँ। यो सडक यहाँ बिचको सडक जति फराकिलो रहेको छ, अन्य दुईवटा सडक पनि त्यही गतिमा अगाडि बढाउने काममा जयमा कालिका कन्स्ट्रक्सन प्रणाली अगाडि बढेको छ। आज कार्यक्रम हाम्रो सडकमा विशेष गरेर राजमार्ग तथा सडक क्षेत्रहरूको विस्तार हुँदै गइरहेको पनि देख्न सक्नुहुन्छ। भने यो सडक सवारी चालकहरूका लागि, आम उपभोक्ताका लागि साँघुरो भइसकेको अवस्था रहेको छ। साँघुरो भइरहेको सडकमा चाहिँ समय परिचय पत्र लागू गरेको पनि जानकारी गराउन चाहन्छु। कोशी अञ्चलका सबै क्षेत्रहरूमा विद्यालय, कलेज र सार्वजनिक सवारीहरूमा यो समय परिचय पत्र लागू भएको छ। सवारी दुर्घटनालाई रोक्नका लागि, कम गर्नका लागि र नियन्त्रण गर्नका लागि समय परिचय पत्रले महत्त्वपूर्ण भूमिका खेल्ने गरेको पाइएको छ। आज कार्यक्रम हाम्रो सडकमा यति बेला तपाईँले हेर्न सक्नुहुन्छ सडक राजमार्ग नजिकै दौडिएका सवारीको अवस्था जस्ताको तस्तै। आज कार्यक्रम हाम्रो सडकमा लिएर म यति बेला पशुपति एकाडेमी नजिकै उत्तरतर्फको राजमार्गमा छु भने अगाडि हामी देख्न सक्छौँ हरियो गाडी रहेको छ, गाडी बिग्रिएर यहाँ राखिएको अवस्था रहेको छ। आज सोमबार रहेको छ, झिल्ले बजार सोमबार। झिल्ले बजार झापाको शिवस्ताको एउटा अभिन्न बजार हो। यो बजारमा लाखौँ व्यापारी र हजारौँ उपभोक्ताहरू आउने गर्दछन्। लाखौँ किन भनिएको छ? हरेक हप्ता आउने मान्छेको सङ्ख्या जोड्दै जाँदा लाखौँ हुने गर्दछ भने बजार क्षेत्रको सडक पनि भत्कँदै गएको छ। बजार क्षेत्रको सडक बनाउने जिम्मेवारी सम्बन्धित निकायहरूको हो। सम्बन्धित निकायले झापाको शिवस्ताको झिल्ले बजार भत्कँदै गएको छ, खाल्डै खाल्डो भएको छ। 24 जनाको बाटो निर्माण र व्यवस्था गर्न आज कार्यक्रम हाम्रो सडकमा अनुरोध गर्न चाहन्छौँ। र झापाको झिल्ले बजार तपाईँ यति बेला च्याउ व्यापारी आउनुभएको छ, डल्ले च्याउ आयो, च्याउ आयो, च्याउ आयो भन्दै। आज कार्यक्रम हाम्रो सडकमा तपाईँलाई कस्तो लागिरहेको छ? हामी देख्न सक्छौँ यहाँ पवित्र कन्काई नदीको दुवैतर्फ चाहिँ माघे मेला सुरु भइसकेको अवस्था रहेको छ। यो माघे मेलामा लाखौँ लाख समुदायका जनताहरूको उपस्थिति हुने देखिएको छ। हामी भोलि यसको थप विवरण माघे मेला विशेष कार्यक्रम लिएर माइदातर्फ जानेछौँ। र यो चाहिँ झिल्ले बजार हो। झिल्ले बजारमा म यति बेला आइसकेको छु। पूर्व पश्चिम महेन्द्र राजमार्गको लोकमार्ग अन्तर्गत झापाको शिवस्ताक्षी नगरपालिकाभित्र पर्दछ यो बजार। झिल्ले बजारको यो मुख्य बजार हो। झिल्ले बजारको इतिहास विक्रमसम्म 2025 सालबाट जोडिएको छ। यहाँ हजारौँ व्यापारी र हजारौँ उपभोक्ताहरू आउने गर्नुहुन्छ भने सडकमा हजारौँ सवारी साधनमा लाखौँ जनताहरू हिँड्ने र जाने आउने गर्नुहुन्छ। आउनुहोस्, ढिलो नगरिकन आजको कार्यक्रम झिल्ले बजार गतिविधि सँगसँगै सडक क्षेत्रको अवस्था पनि मैले देखाएको छु। यो झिल्ले बजारको मुख्य बजार हो। यो बजारको छेउछेउमा ससाना पानीपुरी, प्याजी, आलुचप लगायतका विभिन्न सामग्रीहरू बिक्रीको लागि राखिएका छन् भने सडकको पश्चिमतर्फ गेटिस जुत्ता सिउने व्यापारीहरू बसेका छन् भने सडकको छेउमै किराना पसल पनि रहेको छ। झिल्ले बजारमा कपडा पसल, पूजाका सामग्री, दुध, डेरी, स्टेसनरी, जुत्ता चप्पलका दोकान, त्यसै गरी खेलौनाका पसलहरू पनि रहेका छन्। यहाँ देख्न सक्नुहुन्छ निरु डल हाउस रहेको छ। उहाँले चाहिँ यहाँ डलहरू, खेलौनाहरू चाहिँ बनाउने काम गर्नुहुन्छ। झिल्ले बजार दिन प्रतिदिन साँघुरो बन्दै गइरहेको छ। यहाँ धेरै व्यापारी र धेरै उपभोक्ताहरू आउने गर्नुहुन्छ। बजारमा पार्किङको व्यवस्था मिलाउन पनि बजार समितिको गम्भीर ध्यान आकर्षण हुन आवश्यक छ। बजार क्षेत्रमा सरसफाइको अभाव, ढलनालाको विकास, निर्माण र परिवर्तन गर्नका लागि यहाँको स्थानीय सरकार गम्भीर बन्नुपर्ने हो। तर झिल्ले बजारको ढलनालाको अवस्था अहिलेसम्म पनि परिवर्तन हुन सकेको छैन। यो झिल्ले बजारको मुख्य बजार नै हो। झिल्ले बजारको इतिहास विक्रमसम्म 2025 सालबाट जोडिएको छ। झिल्ले बजारको स्थानीय क्षेत्रमा व्यापारीहरूका पसलहरू पनि आज कार्यक्रम झिल्ले बजार गतिविधिमा देखाउनेछु। झिल्ले बजारमा मुख्य दुईवटा किराना पसलहरू पूर्ण रूपले बिक्री हुने गरेका छन्, तामाङ किराना पसल र अग्रवाल किराना पसल देख्न सक्नुहुन्छ। यो भने तामाङ किराना पसल झिल्लिरहेको छ। अब म जाँदैछु 27 खबर पत्रिकाको कार्यालयतर्फ। आज खबर पत्रिका आइपुगेको छ कि छैन, हामीसँग समय छैन, नभइरहेको समय हामी व्यस्त भइरहेका छौँ। व्यस्त भइरहेको समय तपाईँलाई पनि हामी व्यस्त भएको क्षेत्रहरू पनि देखाउनेछौँ। आज कार्यक्रम सडक गतिविधि र झिल्ले बजार गतिविधि एउटै कार्यक्रम भएको छ। यो झापाको शिवस्थासीको झिल्लीको तामाङ किराना पसल हो। यहाँ विशेष गरेर दुईवटा पसलमा धेरै मानिसहरू आउने गर्दछन् सामानहरू खरिद गर्नका लागि भने उत्तरतर्फ दुईवटा पसल रहेका छन्। अरू पसलमा भन्दा किराना पसलमा मानिसहरूको भिडभाड देखिने गर्दछ। होलसेल र सस्तो मूल्यमा पाइने सामान सँगसँगै सुनको दोकान पनि रहेको छ। भने दक्षिणतर्फ कपडाका दोकानहरू, सुनका दोकानहरू, भाँडाकुँडाका दोकानहरू लगायत विभिन्न दोकानहरू रहेका छन्। आज कार्यक्रम झिल्लीले बजार गतिविधि र सडक गतिविधिहरू हामी तपाईँसँग जोडिँदै आएका छौँ। झिल्ले बजारमा एउटा पुरानो खिया लागेको टिनको घर कालो र पुरानो हुँदै गएको छ। यो क्षेत्रमा दुईवटा घर रहेका छन्, टिनका घर। जुन संसार फोटो स्टुडियो राखिएको घर पनि काठकै घर हो। अर्को बजारको छेउमा सबै घरहरू चाहिँ पक्की र सिमेन्ट, बालुवा र रडको निर्माण गरेर बनाइएका छन्। झापाको झिल्ले बजारमा सहकारी संस्थाहरू पनि रहेका छन्। झापा शिवस्थासीको जेठो र पुरानो सहकारीको नाम लिँदा छिमेकी बचत ऋण सहकारी संस्था भने यो ठाउँको जेठो र पुरानो सहकारी हो। झापाको शिवस्थासीको झिल्लीमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमध्ये ग्रामीण विकास ब्याङ्क चाहिँ यहाँ स्थापना भएको पहिलो र सबैभन्दा पुरानो ब्याङ्क हो भने नेरुडे लघुवित्त bank, prime commercial bank, NSC Asia bank लगायतका विभिन्न ब्याङ्कहरू झापाको शिवस्थासीको झिल्लीमा रहेका छन्। त्यस पछाडि चौतारी बचत तथा ऋण सहकारी संस्था, कर्णाली बचत तथा ऋण सहकारी संस्था, त्यसै गरेर हाम्रो नेपाल सहकारी संस्था, किसान कृषि सहकारी संस्था, फागुनन्द बचत तथा ऋण सहकारी संस्था, त्यसै गरेर पारिजात बहुद्देश्य सहकारी संस्था लगायतका संस्थाहरूको वृद्धि, विस्तार र यसको स्थापना बढ्दै गइरहेको छ। झापाको शिवस्थासीको झिल्लीमा स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था पनि रहेको छ। सहकारी संस्थाहरूमा कारोबारहरू भइरहेका छन्, तर लगाएको रुपियाँको लेखाजोखा भने कस्तो भइरहेको छ, ऋणको र लगानीको अवस्था र व्यवस्था पनि के कस्तो तरिकाबाट अगाडि बढिरहेको छ भन्ने विषयमा सम्बन्धित निकायका सम्बन्धित व्यक्तिहरू नै यो विषयमा पोख्त हुनुहुन्छ। आजको कार्यक्रम झिल्लीले बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? यो कार्यक्रम हरेक जनताहरूको कार्यक्रम हो, हरेक समुदायको कार्यक्रम हो, हरेक ढोकाको कार्यक्रम हो। यो ढोकालाई राम्रोसँग व्यवस्थापन गर्नुहोला। तपाईँका घरका ढोकाहरू मकाइरहेको अवस्था छ भने यसलाई पुनर्निर्माण गर्नका लागि कच्चा पदार्थको राम्रो प्रयोग गर्नुहोला।
आज कार्यक्रम झिलिले बजार गतिविधि लिएर म दक्षिणतर्फ जान गइरहेको छु। जुन दक्षिणतर्फ बजार एकदम भिडै भिड र सडकहरू भत्किएको रहेको छ। भत्किएको सडकलाई पनि आज कार्यक्रम झिलिले बजार गतिविधिमा देखाउँदै त्यसभन्दा पछाडि म झापाको दुधे बजारतर्फ लाग्नेछु। यहाँ देख्न सक्नुहुन्छ, केही वर्ष अगाडि इसाई समाज व्यवस्था 811बाट वितरण गरिएका गमलामा यति बेला पनि फुलहरू हुर्किएको अवस्था रहेको छ। अनि दुईवटा गमला देख्न सक्नुहुन्छ, गमलामा फुल रोपिएको छ र अन्य पनि गमलाहरू रहेका छन् जहाँ पनि फुल रोपिएको छ र यहाँका स्थानीय व्यापारीहरूले चाहिँ यो फुलमा चाहिँ पानी हाल्ने काम गर्नुहुन्छ। सबैजना हेर्न सक्नुहुन्छ, इसाई समाज व्यवस्था 811बाट वितरण गरेका 20वटा गमलामा फुलहरू रोप्ने काम भएको छ। आज कार्यक्रम झिल्ले बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? यहाँ देख्न सक्छौँ हामी एउटा सवारी पार्किङ गरेर राखेको अवस्था रहेको छ। भने सानो भाइ आउँदै हुन्छ, ल सानो भाइको पनि आउनेछ, हामी भिडियोमा तपाईँलाई देखाइदिनेछौँ। यहाँ देख्न सक्नुहुन्छ फुल रातो फुलिरहेको छ। सबैजना हेर्नु होला यो फुलहरू, फुलको मनोरम दृश्य पनि देख्न पाउनुहुनेछ। आज कार्यक्रम झिलिले बजार गतिविधि लिएर म भने अब दक्षिणतर्फ जानेछु। दक्षिणतर्फ व्यापारीहरूले आफ्नो खेतबारीमा उत्पादन गरेका विभिन्न प्रजातिका सब्जीका बिरुवाहरू पनि ल्याएका छन्। टमाटर, काउली, बन्दाकोपी, फुलकोपी, खुर्सानी, प्याज, टमाटर लगायतका। झापाको झिलिले बजारमा ब्याग दोकान पनि रहेको छ। साहुजी यहाँ हुनुहुन्छ। यहाँ हेर्नुहोस् त, उहाँले जाडोमा आफ्नो छालाको सुरक्षाका लागि दारी नकाटिकन पाल्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ यो एउटा फुल रहेको छ। यो फुल चाहिँ धेरै रक्सी खाने मानिसहरूका लागि, रक्सी छुटाउनका लागि यसको प्रयोग गर्ने गरेको पनि हामीले जानकारी पाएका छौँ। तपाईँहरू रक्सी खाँदै हुन्छ भने रक्सी खान आजदेखि छोड्नु होला है त। रक्सीले तपाईँको शरीरलाई कमजोरी बनाइरहेको छ भने यो फुलका पातहरू यसको रसको प्रयोग गरेर चाहिँ रक्सी खाने मानिसहरूलाई छुटाउन सकिन्छ भन्ने कुराको पनि जानकारी दिन चाहन्छु।
झिल्झिले बजारको चाहिँ खिच्नु न हौ, यहाँनिर व्यापार भएको छैन के हो कसो।
झिल्ले बजारको यहाँ भइरहेछ, व्यापार भएको छैन। यो आर्थिक मन्दीको बेला हो। आर्थिक मन्दीलाई अझै व्यवस्थित बनाउनका लागि तपाईँले धेरै रुपियाँ लगानी गर्दाखेरि यस्तो समस्या देखिएको हो। सानो बजार पुनः प्रतिस्पर्धाको बजार, धेरै व्यापारीहरू आउने बजार, एउटै दामको सामान फरक फरक पनि झापाको विभिन्न बजारमा पाइने गरिन्छ। उदाहरणको लागि बजारमा पाइने फुलकोपी एउटा पसलमा 20 रुपियाँ प्रति किलो पाइन्छ भने अर्को बजारमा 25, 30, 40 लगायतका भाउहरू व्यापारीका मुख मुखमा हुने गर्दछन्। ओइ भाइ कता? अनि म झापाको झिल्ले बजारतर्फ आइसकेको छु। झिल्ले बजारको यो देख्न सक्नुहुन्छ, यहाँ भने कुकर बनाउने व्यापारी बसिरहनु भएको छ। यहाँ कुकरहरू बनाउनुहुन्छ उहाँले, सबैले हेर्नुहोला। यहाँ चाहिँ प्याजका बिउहरू पाइन्छ। यहाँ भाउजूले पनि किन्नु भएको छ र कतिको गुणस्तरीय रहेका छन् भन्ने विषयमा पनि जानकारी हुन आवश्यक रहेको छ। यहाँ सबैजना हेर्नु होला। यहाँ उतातर्फ चाहिँ अकबरे खोर्सानी सय एक पोका भन्दै बेचिरहनु भएको छ। ठिकै छ। आज कार्यक्रम झिल्ले बजार गतिविधिमा यहाँ देख्न सक्छौँ हामी सबैलाई देखाइदिनेछौँ झिल्ले बजारको व्यस्त बजार झिलझिले, जुन बजारको अवस्था सडक भत्काउँदो अवस्थामा रहेको छ। सम्बन्धित निकायका आँखाहरूले देख्न नभ्याइरहेको अवस्था रहेको छ भने आज हाम्रो भिडियो मार्फत देखाइदिनेछौँ। यहाँ हेर्नु होला सबैले झिल्ले बजारको अवस्था भत्काउँदै गएको छ, सडक खाल्डो खाल्डो हुँदै गइरहेको छ, तैपनि यहाँको सरकार गम्भीर बन्न सकिरहेको छैन। यहाँ देख्न सक्नुहुन्छ प्याजका बिरुवाहरू पनि राखिएको छ। यो झिल्ले बजारको सब्जी लाइनको बजार हो। यो बजार एकदमै व्यस्त बजार हो। यो बजार व्यापारी र उपभोक्ताका लागि साँघुरो भइसकेको छ भने सम्बन्धित निकायले भत्किएको सडकलाई पुनर्निर्माण गर्न अहिलेसम्म कानका जराहरू ठाडो पार्न सकिरहेको छैन। यहाँ हेर्नु है, सबैजनाले हेर्नु होला झापाको झिल्ले बजारको यो अवस्था व्यवस्था परिवर्तन गर्न यहाँको सरकार गम्भीर बन्नुपर्ने हो। यहाँको सरकारलाई जनताले भोट दिएर जिताएका थिए। स्थानीय क्षेत्रका विविध समस्याहरू समाधान गर्नका लागि सरकार कुर्सीमा छ, जनता समस्यामा छन्, समस्या अझै बढिरहेको छ। आज कार्यक्रम झिल्ले बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? यो भिडै भिड भएको बजार, सुन्तला, सुटुनी, पाकेका केराहरू, बदाम, सिमल तरुल, घर तरुल, अदुवा, केरा, टमाटर लगायतका विभिन्न सामग्रीहरू चाहिँ एउटै बजारमा पूर्ण प्रतिस्पर्धात्मक बजारको रूपमा झापाको झिल्ले बजार चिन्दै आएको छ। भने यहाँ कागती, जुरोपहरू पनि बिक्रीको लागि ल्याएको छ। यहाँ सब्जीहरू रहेका छन्। उता काउली आयो, काउली आयो। व्यापारीका मुखै पछिको भाउलाई पनि एउटै भाउ बनाउन चाहिँ आवश्यक रहेको छ। यहाँ देख्न सक्नुहुन्छ बिहान 50 रुपियाँ किलो देखेको आलु यति बेला 10 किलो पनि छैन, यहाँ बिक्री भइसकेको अवस्था रहेको छ। यहाँ सानो सानो आलु कसरी किलो रहेको छ? ल 100मा 2 किलो। यहाँ काउली कसरी किलो? काउली 40 रुपियाँ किलो, बन्दाकोपी, फुलकोपी, टमाटर 50 रुपियाँ किलो। किसान दाजुभाइ दिदीबहिनीका खेतबारीहरू बाँचेरहेका छन् बजारमा भने सब्जीको भाउ घट्दै गइरहेको छ। तपाईँ खेतबारीहरू बाँझो नराखिदिनु हुन पनि हाम्रो सुझाव रहेको छ। बाँझो खेतबारीमा मेसिनरी औजारहरूको प्रयोग गरेर तपाईँहरूले अन्नबालीहरू उब्जाउन पनि सक्नुहुन्छ। यहाँ देख्न सक्छौँ हामी, यहाँ स्याउ, अङ्गुर, बयर, त्यसै गरेर अनार यहाँ देख्न सक्छौँ हामी, ड्रागन फ्रुट यहाँ यति बेला धमाधम अङ्गुर जोख्ने काम भइरहेको छ भने किन्नका लागि उभिरहनु भएको छ एकजना दाइ। ल बेहुला यस्तै हो, झोला पनि बुढो हुन्छ भन्या, झोला त सानो ठुलो हुनुपर्ने होइन र, झोला पनि बुढो हुन्छ ए हो र।
आलु कसरी हो? आलु कसरी भाइ?
झापाको झिल्ले बजारमा ढोका, डाला, नाम्ला, कुचो, खलेटो लगायतका विभिन्न तपाईँ घरका लागि चाहिने आवश्यक सामग्रीहरू पनि व्यापारीहरूले बेच्नका लागि ल्याउनु भएको छ। झिल्ले बजारको ढलनालामा फोहोर मैला फाले बजार समितिलाई आवश्यक जरिमानाको व्यवस्था र बिग्रिएको ढलनालाको सरसफाइ र पुनर्निर्माण गर्न पनि खाँचो रहेको छ। आजको कार्यक्रम झिल्ले बजार हरेक जनताहरूको बजार हो, हरेक घरको बजार हो, हरेक पैतालाको बजार हो।
हो है, हो सबै बजार हो।
झिल्ले बजारमा एउटा अङ्ग्रेजी विद्यालय पनि रहेको छ, जुन विद्यालयको नाम संस्कार मन्टेश्वरी विद्यालय हो। तर नानी बाबुले विद्यालय अगाडिको किराना दोकानमा, होटलमा पनि आजभोलि आइपल चुइगमहरू बिक्रीको लागि राखेका छन्। सावधान र होसियार हुन पनि आवश्यक रहेको छ। आइपल चुइगममा प्रयोग गरिएको केमिकलले गर्दा तपाईँका नानी बाबुहरूको पेटलाई चाहिँ चाउरी पार्ने काम गर्दछ, जुन चाहिँ स्वास्थ्यको लागि हानिकारक र प्राणघातक भएकाले विद्यालय समुदाय र हरेक अभिभावकले नानी बाबुलाई आइपल चुइगम खरिद गर्न नदिन र नखान पनि हाम्रो सल्लाह रहेको छ। यहाँ बन्दाकोपी र फुलकोपी बिक्रीको लागि राखेको छ। कसरी किलो रहेको छ काका आजको बजार भाउ? 50को 3 किलो बन्दाकोपी, फुलकोपी अनि पातहरू चाहिँ 50 रुपियाँ पल्ला। यहाँ देख्न सक्नुहुन्छ आजको कार्यक्रम झिल्ले बजार गतिविधिमा यहाँ नयाँ आलु पनि आएको छ, नयाँ टमाटर पनि आएको छ। टमाटरमा विषादीको प्रयोग गरिएको छ कि छैन भन्ने विषयमा तपाईँलाई देखाउनेछु। यहाँ आलु छान्ने काम भइरहेको छ धमाधम, नयाँ आलु। झिल्ले बजार नजिकै एउटा संस्कार मन्टेश्वरी विद्यालय रहेको छ। झिल्ले बजारको नजिकै मन्टेश्वरी विद्यालय अगाडि एउटा होटल रहेको छ, जहाँ विद्यालयको ठिक पूर्वतर्फ आइपल चुइगम बिक्रीको लागि राखिएको छ भने आफ्ना नानी बाबुलाई आइपल चुइगम खानु हुँदैन भन्ने कुराको जानकारी दिनुहुन संस्कार मन्टेश्वरी विद्यालयका सम्बन्धित निकायलाई हाम्रो सुझाव रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यति बेला आलु छान्ने काम धमाधम भइरहेको छ भने बजार भिडभाडै देखिएको छ। विशेष गरेर यो बजार चाहिँ योभन्दा अझै धेरै भिड चाहिँ दसैँ र तिहारमा हुने गर्दछ र नयाँ वर्षमा पनि त्यत्तिकै भिड हुने गर्दछ भने यो भिड भने सामान्य भिड हो। यो भिडभन्दा भिड चाहिँ भोलि माघे सङ्क्रान्तिको दिन देख्नेछ। यहाँ देख्न सक्छौँ हामी फुइँया बिक्रीको लागि फेरि ल्याएको छ। यो प्राणघातक फुइँया व्यापारीले फेरि बेच्नको लागि ल्याएको छ, जसको रसायनले क्यान्सर हुन्छ भने व्यापारीले खुलेआम बजारमा बिक्री गरिरहेका छन्। यहाँ देख्न सक्छौँ फुइँया कटन क्यान्डी यो खानको लागि हानिकारक छ, तैपनि व्यापारीले खुलेआम बजारमा बिक्री गर्न ल्याइरहँदा नानी बाबुलाई खरिद गरेर खान नदिन चाहिँ हरेक ढोकाका समुदायका जनसमुदाय।